लाउनु न, लेख्नुहोस् है, आफ्नो आफ्नो नामहरू लेख्नुहोस् है एमसिसीको विरुद्धमा।
एउटा फलामको छ माइक यता ल्याऊ।
माइक खै त?
गरौँ दाइ, एमसिसीको विरुद्धमा हो यो। सूचना विधेयक र एमसिसी विरुद्धमा।
एमसिसी भन्नाले
एमसिसी भनेको अहिले अमेरिका सेनाहरू यहाँ आएर बस्ने भनेको छ नि, हो, त्यसलाई ल्याउनु दिने होइन,
त्यसलाई ल्याउनु दिने होइन। त्यसलाई ल्याउन नदिने, सिग्नेचर हाल्नु,
सिग्नेचर हाल्नु हो दाइ। यो हामीले चाहिँ उसलाई ज्ञापन पत्र बुझाउँछौँ के प्रधानमन्त्रीज्यूलाई।
सबैले सिग्नेचर गरिदिनु, अमेरिकी सेना ल्याउनु दिने होइन, यहाँ ल्याएर के गर्छ के गर्छ।
कार्यकर्ताले त
ल ल सबैले गर्नुहोस् ल।
अब यो एमसिसीको विरुद्धमा है, एमसिसीको विरुद्धमा है, यो अमेरिकाको चाहिँ यो
काठमाडौँ उपत्यकामा तपाईँको टोखा, सामाकुसी र बस पार्कबाट भावना गैरे र दिनेश केसीले हस्ताक्षर अभियानलाई सहयोग गर्नुहुनेछ। दिनेश केसी सरले हात उठाइदिनु होला यहाँ हुनुहुन्छ भने म दिनेश केसी सरलाई आग्रह गर्छु। त्यस्तै गरी कोटेश्वर जडीबुटी र काँडागाडीबाट विनोद घिमिरे सरले गर्नुहुनेछ। त्यस्तै कलङ्की बल्खु किर्तिपुरमा सागर सिंहले गर्नुहुनेछ। पाटन मङ्गलबजार सातोबाटो लगनखेल जाउलाखेल रत्न श्रेष्ठ शक्तिराज शाहीले गर्नुहुनेछ। र त्यस्तै रत्नपार बागबजार पुतली सडकमा हाम्रो चिनिया काजी श्रेष्ठले गर्नुहुनेछ। त्यस्तै विद्यालय, विश्वविद्यालय र कलेजहरूमा बल्गु गुप्ता, अंशु यादव र विक्रम ओली र 100 ग्रुपको भाइहरूले गर्नेछन्। चाबिल बौद्ध जोरपाटी गौशालामा रुक्मा साई र सुनिता पाखरिनले गर्नेछन्। र आज देशका 61 जिल्लाबाट हाम्रो हस्ताक्षर अभियान सुरु भएको छ। विदेशमा बसेका प्रत्येक नागरिकले हामीलाई हाम्रो यो हस्ताक्षर अभियानको पेजमा गएर, अर्थात् हाम्रो पेजमा आफूले यसरी म आज तपाईँलाई देखाउन गइरहेको छु। यो एउटा कपीमा तपाईँको नाम, ठेगाना र हस्ताक्षर सहित फोटो खिचेर हाम्रो पेजमा र ब्लगमा राख्न सक्नुहुन्छ। करिब करिब अहिले मात्रै 1 लाखको हाराहारीमा हस्ताक्षर आइरहेको छ विदेशबाट। अहिलेको 12 घन्टाभित्र हामीले एनाउन्स गरेको, हामीलाई लाग्छ करिब करिब तपाईँको 1.5 करोडसम्म हस्ताक्षर संलग्न हुनेछ। र यो सरकार र यी जनप्रतिनिधि र यी प्रतिपक्ष र सरकार पक्षले जनताका हित विपरीत कार्यक्रम गरेका छन् भन्ने कुरा यसले पुष्टि गर्नेछ। हामी आग्रह गर्न चाहन्छौँ यी दलहरूलाई, यी दलका नेताहरूलाई र ती कार्यकर्ता, तमाम कार्यकर्ताहरूलाई हस्ताक्षर एमसिसीको विरुद्धमा हो। यो हस्ताक्षर सूचना प्रविधि विरुद्धमा हो। यो हस्ताक्षर राष्ट्र बचाउने राष्ट्रिय अभियान हो। तपाईँका दलका नेताहरूलाई यदि हस्ताक्षर गरेर तपाईँको दलका नेताहरूलाई हस्ताक्षर अभियानमा साथ नदिएर यदि एमसिसीलाई साथ दिनुहुन्छ भने तपाईँ र त्यो दलको सदस्यता खारेज गरिदिन हुन म सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। यो दल र यी राजनीतिक दलहरूले आज मुलुकमा हुँदा हुँदा बिचरा सरकार पक्षले त हस्ताक्षर गर्यो गर्यो, ठिकै छ, सरकार पक्षले त सहमति जनायो जनायो, हुँदा हुँदा विपक्षमा बसेको नेपाली काङ्ग्रेसले पनि त्यसलाई सहमति जनायो, हुँदा हुँदा एउटा सिट पनि नजित्ने रविन्द्र मिश्रले पनि आज त्यसलाई समर्थन गर्नुभयो। यसबाट प्रश्न के देखिन्छ भने दलका भडुवाहरू विदेशीका दलाल हुन् भन्ने कुरो प्रश्न। दलालहरूलाई अब देशबाट खारेज गर्न नागरिक एकजुट हुनुहोस्। तपाईँ तमाम देश विदेशमा रहेका आज नेपाल प्रहरीका साथीहरू भोलि मारिनेछन् यदि एमसिसी लागू भयो भने। धेरै ठुलो खोक्रा र खोक्रा 77 पृष्ठको एमसिसीका प्रत्येक बुँदा हामीले पढेका छौँ, प्रत्येक सेक्सन पढेका छौँ, प्रत्येक धारा पढेका छौँ, प्रत्येक उपदफा पढेका छौँ। त्यसमा एउटा कुरा लेखिएको छ। अब यो प्रधानमन्त्री खड्ग प्रसाद ओली र पूर्व आतंककारी प्रचण्डलाई मेरो आग्रह छ, तपाईँ यो बुँदाको खण्डन गर्नु। शेरबहादुर देउवाजी, म तपाईँलाई आग्रह छ। एमसिसीको एउटा बुँदामा के लेखिएको छ भने एमसिसीका कुनै पनि आयोजनामा एमसिसी नेपाल सरकारको प्रहरी, यहाँको न्यायालय र यहाँका कुनै पनि सुरक्षा निकायले हस्तक्षेप गर्ने छैनन् भनेर लेखेको छ। यदि त्यो एमसिसीको परियोजनामा अहिले भूमिगत सङ्गठनले पनि बम हान्यो भने त्यसको सुरक्षा कसले गर्छ? त्यसको सुरक्षा अमेरिकी सेनाले गर्छ। त्यसका लागि यिनीहरू लागि परेका छन्।
किनभने न त नेपाल प्रहरी जान सक्छ, न त नेपाल आर्मी जान सक्छ, न त नेपालको इन्टेलिजेन्स ब्युरो जान सक्छ, न त नेपालको सशस्त्र प्रहरी जान सक्छ। सम्झौतामा प्रष्ट के लेखिएको छ भने एमसीसी परियोजनाको पुरा सुरक्षा अमेरिकन सरकारले गर्नेछ। यसको मतलब भोलि एमसीसीमा कोही एउटा विद्रोही समूहले अलिकति मात्र बम पड्काएर अलिकति केही क्षतिपूर्ति पुर्यायो भने नेपाल सरकारका कोही पनि मान्छे त्यहाँ जान पाउँदैन, कसैले पनि इन्टरफेयर गर्न पाउँदैन। अनि उसले के भन्छ भने हामी असुरक्षित भयौँ, हामी असुरक्षित भएको कारणले अमेरिकन सेना राख्छौँ भन्छ। त्यतिखेर आज तमाम साथीहरू खुसी मनाउनुहोस्, स्वतन्त्र बाँच्न पाउनु भएको छ। युट्युबमा हेर्नु भएको छ लिबियाको हालत के छ, इराकको के छ। यी नेता त बिचरा कि त सद्दाम हुसेनको जस्तो हालत हुन्छ यिनीहरूको, कि त दलाल बनेर यिनका पुँजीपतिसँग यिनीहरूले सहकार्य गर्नेछन्। मर्ने तपाईँ हामी जनता हो, तपाईँ हामी नागरिक हो। त्यही भएर देशका प्रत्येक ठाउँबाट हस्ताक्षर अभियान सुरु भएको छ। आज पनि तमाम हस्ताक्षर सुरु भएको छ। यो अभियानलाई देशका कुना काप्चाबाट साथ दिनुहोस्। तपाईँको एक दिनको कामले यो विश्व परिवर्तन हुँदैन। एक दिनको काम रोक्दैमा तपाईँको संसार जाने होइन। एक दिन मात्र काम रोक्नुहोस्। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ चालक हुनुहुन्छ, या तपाईँ अन्य व्यापारी हुनुहुन्छ, या तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, या प्रहरी हुनुहुन्छ, वर्दी लगाएर तपाईँको यो हस्ताक्षरमा तपाईँको सहभागी जनाउनुहोस् र यी दलालका विरुद्धमा एक त्यो प्रहरीको वर्दी लगाएको मान्छे विदेशी होइन, त्यो पनि नेपाली हो। नेपाल बचाउन सबै नागरिकको सुरक्षा छ। हामी करिब करिब देश विदेशबाट, देशका करिब हामी अहिले 61 जिल्लाबाट आज मात्र सुरु हुँदैछ, 15वटा देशबाट अहिले नै 3 बजे सुरु हुँदैछ र साथसाथै उपत्यकामा आज भएको छ र अरू थप जिल्लामा हुँदै जानेछ। तपाईँ सहभागी बनाएर यो राष्ट्रिय हितमा एकीबद्धता जनाउनुहोस्। तपाईँ सबैलाई हामी यो देश बचाउन अगाडि बढ्नुहोस्। तपाईँको दल आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ। मदन भण्डारीले देश बेच्ने सम्झौता गरेका थिएनन्। नेकपाका साथी र एमालेका साथीहरूलाई मेरो आग्रह छ, मदन भण्डारीले कहाँनिर यो देश अमेरिकी साम्राज्यवाद ल्याउने भने त्यही प्रचण्डलाई हिजो भनिरहेका थिए, पुँजीपतिको लगानीमा क्रान्ति सफल भयो, सर्वहारा मारिए। यति भन्दाखेरि पनि प्रचण्डको तपाईँको जुठो खाने मान्छे यो देशको नागरिक हुन सक्दैन, त्यो पशु हो। पशुलाई म यो आग्रह गर्छु। हिजो भने अस्ति 5000को जिम्मा लागे, आज एकजना मान्छेले कसैलाई जिस्कायो भने कानुन लाग्छ। आज मात्रै मान्छे मारेको मान्छे देशको सभामुख हुँदैछ। हत्याको केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चर्को नभएर बरु मुद्दा हाल्नु सबै हेलितको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो? न्यायालय भइदिए भए नागरिकलाई तपाईँको न्याय दिन्छ। सारा संसारबाट नागरिकले अन्याय पर्यो भने एउटा मात्र आशा हुन्छ, त्यो न्यायालय। आज त्यही न्यायालय बिक्री भएको छ। बिक्री भएका न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, यो मुलुकमा तपाईँ मात्र त्यो कानुनभन्दा ठुलो हुनुहुन्न न्यायाधीश महोदय। तपाईँलाई पनि कानुन लाग्ने कानुन हामी बनाउँछौँ र तपाईँलाई पनि ठोक्रे ठाक लगाएर हाल्छौँ। जब अपराधी आज यो अवस्थामा पुगेको छ। सूचना तथा प्रविधि विधेयक लागू हुँदैछ, एमसीसी लागू हुँदैछ, नागरिक सुतेर बसेको छ। उठ्नुहोस्, बिउजिनुहोस्, देशका कुना कुनाबाट तपाईँ हामीसँग जोडिनुहोस् र एकजुट भएर अगाडि बढौँ। सूचना तथा प्रविधि विधेयक र एमसीसीलाई खारेज गरौँ। अहिले पनि तमाम हस्ताक्षर भइरहेको छ। तपाईँ सम्पूर्ण नागरिकलाई एकजुट भइदिन हुन म आग्रह गर्न चाहन्छु। सम्पूर्ण दलका कार्यकर्ताहरूलाई यो राष्ट्र बचाउन एकजुट हुनुहोस्। सम्पूर्ण तपाईँको सरकार पक्षहरू, सम्पूर्ण सरकारी कर्मचारीहरू, सम्पूर्ण सुरक्षाका अधिकारीहरू एकजुट भएर यो एमसीसीको विरुद्धमा एकजुट बनाऊ र यो अभियान देशका 61 जिल्लाबाट आज सुरु हुँदैछ, विदेशबाट 15वटा देशबाट हुँदैछ। हामीले सबैलाई जानकारी गराएका छौँ र हस्ताक्षर अभियान आधिकारिक रूपमा सुरुवात भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
पनि विरोध गर्नु भएन, तमाम नागरिकलाई छ उहाँको, किनभने नागरिकलाई उहाँमा त आश थियो, तर अब आश सबै तपाईँको तुइयो। अब सब
अब यो सिग्नेचर क्याम्पेनले यो एमसीसी विरुद्ध यो एमसीसी रोकिन्छ भन्ने के?
किन संसारमा सबभन्दा ठुलो शक्ति कोसँग हुन्छ? लोक नागरिक। र यी नागरिक एकजुट भएर यो सिग्नेचर होइन, यो तपाईँको चुनावमा हालेको भोटभन्दा शक्तिशाली छ। चुनावमा हालेको भोट त हिडन हुन्छ, कसले हाल्यो, सिग्नेचर त देखिन्छ सर। यहाँभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। लोकतन्त्रको सबभन्दा ठुलो शक्ति नागरिक हुन्। सार्वभौमसम्म नागरिकको इच्छा विपरीत लोकतन्त्रमा कसैले पनि शासन गर्न पाउँदैन। त्यही भएको होला लोकतन्त्रको सबैभन्दा ठुलो मतलब शक्तिशाली नागरिकले सिग्नेचर गरेर सरकारलाई बुझाउँदैछन् र यो सरकारले यी नागरिकको कुरा सुनेन भने यो सरकारलाई नैतिक पतन र पदस्थ भएको हामी घोषणा गर्छौँ।
नागरिकले यो नागरिकको कुरा त सुनेन भने यो सिग्नेचरको उसले के हिसाबले लिन्छ?
नागरिकको कुरा नै त सिग्नेचर हो।
अनि उसले यति नागरिकले उठाएको आवाज त सुनिरहेको छैन।
आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लाएर फाल्ने अधिकार नागरिकलाई छ। 65-63 सालमा त त्यत्रो आन्दोलन भएर घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाहरू को हुन् त? फालिदिन्छन् नागरिकले, फरकै पर्दैन।
कसरी सकिने प्रणय कसरी गर्छौँ?
के फरक? हामी सम्भव कसरी गर्छौँ भने पहिला त नागरिकको आवाजलाई हामी कभर गर्छौँ। नेपालका कति नागरिक तपाईँको यो क्याम्पेनमा तपाईँको यो एमसिसी र सूचना तथा प्रविधि विधेयकको विरुद्धमा छन्। यदि नेपालका भोलि तपाईँको 2-3 करोड नागरिक मध्ये यदि 2 करोड नागरिक यसको विरुद्धमा छन् भने त सरकार सिधै अपदस्थ हुन्छ यदि लोकतन्त्रको मान्यता अनुसार। किनभने कुनै पनि देशमा लोकतन्त्रमा नागरिकको इच्छा विपरीत तपाईँको सरकार चलाउन पाइँदैन। अब त्यति गर्दा गर्दा जबरजस्ती चलायो भन्दा नागरिक सडकमा आउनुभन्दा अर्को विकल्प छैन। सडकबाटै यो सरकारको पतन सुरु हुन्छ। यी एमसिसीका लागू गर्ने राष्ट्रद्रोही र देशद्रोहीलाई पनि नागरिकले सडकबाटै लखेट्छन् भन्ने हामी आशावादी छौँ।
अनि यो यसमा मैले एउटा जोडेँ, यो सीमा विवादमा नि पहिला हामी जनता यसै गरी लागेका थिए नि, अहिले सीमा विवादलाई छोडेर फेरि एमसिसीमा आएका छन् अनि सूचना विधेयक छ।
अहिले त
अब यसलाई छोड्दै छोड्दै अर्को मुद्दामा जाने अनि त्यो त्यसै जाने।
होइन, त्यो तपाईँको कस्तो क्वेसन रह्यो भनेपछि आशावादी नै नरहने क्वेसन रह्यो। तपाईँले भनेको कुरा एउटा स्वाभाविक हो, किनभने दलका नेताहरू नै स्वयं तपाईँको एउटा नाटक गरेर बसिराखेका छन्। तर हामीले के गर्नुपर्छ भने संसारमा तपाईँको सबै कुरा निराशा हुँदैन, आशा बोक्नुपर्छ र आशावादी हुनुपर्छ र सबै कुरा सम्भव छ भनेर हामी जान सक्नुपर्छ। त्यो सम्भवका लागि हामी लड्दैछौँ। जस्तो पहिला सीमाको कुरा गर्नुभयो, सीमाको कुरामा कहाँसम्म गरियो भने यदि नागरिक नउठ्दा भइदिए अब सरकार त बोल्दा पनि बोल्दैन। करिब करिब तपाईँको अहिले एउटा इभिडेन्स कलेक्टेड भएको छ सरकारले, यो सरकारले गरेन, तर अर्को सरकारले तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउने अधिकार अब सुनिश्चित भइसकेको छ। यो सरकारले नगर्ला, किनभने हामीसँग त प्रमाण त आयो। यदि नागरिक त्यसरी नउठ्दा भए त प्रमाणै आउँदैन थियो नि। भने भोलिको सरकारले पनि तपाईँ आलटाल गर्न सक्यो, यो सरकारले गरेन। मानव भोलिको एउटा अर्को सरकार गयो भने त्यो सरकारले पनि मुद्दा हाल्ने बाटो त अब खुला भयो।
सरकार त जुनै गयो नि त्यही होइन र, अब यिनै राजनीतिक दल त।
होइन, त्यस्तो हुँदैन, जुनै गए पनि त्यही हुन्छ भन्ने कुरा अहिले 13 वर्षदेखि हामीले भोगिराखेका छौँ। तपाईँले भनेको कुरो सही हो, तर हामी आशा हुनुपर्छ र भरोसा हुनुपर्छ। संसार नै सकियो, अब नै केही नै छैन भने त तपाईँ हाम्रो जीवन पनि त छैन नि, किन भोलि मर्नु त फिक्स छ नि। हजुर,
हस्, धन्यवाद।
होइन, संशोधन भएर गयो भने हामी स्वीकार्छौँ। यसमा हाम्रो कुनै पनि जस्तै त्यसमा कतिवटा मुद्दाहरू छन् भने जस्तै प्रत्येक दफाहरू तपाईँको 4 देखि 5वटा दफाहरू राष्ट्रघाती छ। पहिला अहिले एउटा रमाइलो कुरो के भइरहेछ भने एमसिसीको सुरक्षा व्यवस्था न त नेपाल प्रहरीको माताधिकारभित्र पर्छ, न त तपाईँको नेपालको आर्मीको भित्र पर्छ, न त सशस्त्र प्रहरीको भित्र पर्छ। अब यो सशस्त्र प्रहरीभित्र केही पनि नेपालको सुरक्षा निकायभित्रै त्यसको सुरक्षा परेन भने भोलि कुनै विरोधी समूहले एमसीमा गएर पड्काइदियो भनेपछि अब त्यसको सुरक्षा त गर्नुपर्ने हुन्छ। त्यसको सुरक्षाको लागि त अब के गर्छ एमसिसी? अमेरिकाको निगम हो, अनि उनले अमेरिकन सेना राख्छ
त्यसो भए खारिज नभएर हामीले संशोधन भनेर गर्नु पाएको भए ठिक हुन्छ।
होइन। पहिलो कुरा के छ भने यो इन्डो पेसिफिक हो भनेर स्वयं राजदूतले भनेको छ। इन्डो पेसिफिक हामीलाई स्वीकार्य छैन। इन्डो पेसिफिक भनेको 100% ड्रेस नलगाएका अमेरिकन सेना। र अर्को कुरा के छ भने यसमा बहस गर्ने अर्को गर्ने भन्दा पनि पैसा पनि तपाईँको कहीँ यो 6 खर्ब छैन क्या, 60 अर्ब। यदि एनसेलको पैसा 152 अर्ब उठाइदियो भने यो 50-40% रकम पनि हो। प्रधानमन्त्रीले गर्ने खर्च 40% काटिदियो भने योभन्दा बढी पैसा आउँछ। अहिले ठुला करदाता कार्यालयले कर छलेको कर तपाईँको जम्मा 20% उठाइदियो भने योभन्दा बढी पैसा आउँछ।
हस्, धन्यवाद।
भनेपछि यसरी आउँछ, यो ठुलो रकम पनि होइन। र सिग्नेचर क्याम्पेन सुरु छ, देशैभरि छ, प्रत्येक जिल्लामा हामीले तपाईँको आधिकारिक रूपमा लागू गरेका छौँ। प्रत्येक जिल्लाका साथीले तपाईँले सहकार्य गरिदिनुहोस् र यो अभियानमा शारीरिक पनि सहयोग गरिदिनुहोस्।
धन्यवाद।